कुरा मैले भनेको हुँ। तर अन्त्यमा गएर चाहिँ फेरि उहाँहरूको बिचमा समझदारी नबनिएको हुनाले त्यो अझै टुङ्गिन सकेको चाहिँ छैन। तर मेरो आफ्नै चाहना चाहिँ एउटै चुनाव चिन्ह लिएर जाँदै उपयुक्त हुन्छ भन्ने हो। र म आफूले चाहिँ सुरुमा सूर्य चिन्हलाई नै साझा बनाउने भन्ने जुन सबैको सहमति थियो, प्रचण्डजीले नै मलाई चाहिँ त्यही कुरा भन्नुभएको थियो, त्यो ठिक छ मैले भनेको चाहिँ हो।
जस्तो यसमा त यो पार्टी एकताको प्राविधिक कुरा गर्दाखेरि त मान्छेहरूका बजारमा हल्ला डिस्कोर्स देख्नुभयो भने एकदम ठुलो उछलकुद नै के के नै भएको जस्तो देखिएको होइन। अब कम्युनिस्टहरूको 5 वर्ष शासन गर्ने, सरकार चलाउने, के गर्ने, तपाईँहरू मैले बिम्ब अगाडि भने नि प्रचण्ड, केपी ओली र बाबुराम जस्ता मान्छे मिल्ने, त्यहाँ अरू पनि पूर्व प्रधानमन्त्री भएका धेरै मान्छे छन् त्यहाँ, यस्ता मान्छेहरू मिलिसकेपछि कस्तो होला भन्ने खालले एउटा भय क्रिएट गर्न त खोजिएकै छ। खैर तपाईँहरूकोले र आम मान्छेले मैले अगाडि नै भने चिन्ता के थियो भने अब फेरि पनि हरेक 6-6 महिनामा सरकार, 7वटा प्रदेशमा बनेका 7वटा सरकार पनि 6-6 महिनामा सरकार, कि चुनाव प्रदेश सरकार विघटन, चुनाव र यस्तै लफडा बाहेक केही नहुने भयो भन्ने कुरामा धेरै ठुलो समुदायलाई चाहिँ राहत भएको छ कि कमसेकम अब आउने संसदीय निर्वाचनपछि वामपन्थी गठबन्धनले बहुमत प्राप्त गर्नेछ र एउटा स्थिर सरकार बन्नेछ भन्ने मान्छेको एक्सपेक्टेसन छ। यद्यपि चुनाव हो, जे पनि हुन सक्ला, त्यो हदसम्म त एउटा मान्छेलाई आशा जगाएकै छ। तर यता पार्टी एकताका हिसाबले हेऱ्यो भने केपी ओली र बाबुराम भट्टराई त मिलिसक्नुभयो नि, चुनाव चिन्ह एउटा भइसकेको हाम्रो दलीय व्यवस्थाको कानुनी संवैधानिक प्रावधानका हिसाबले भन्दा पनि तपाईँहरू त मिलिसक्नुभयो। त मिलिसक्नुभयो भने किनभने प्रचण्डका प्रति आज पनि त्यति धेरै ठुलो मान्छेको आशा र विरोध भएको मान्छे उहाँ नै होला सबभन्दा बढी। हुँदाहुँदै पनि एउटा बहस सुरु के गर्न थाले जबरजस्ती भने होइन चुनावपछि त फेरि प्रचण्ड ब्याक ट्र्याक गरेर काङ्ग्रेससहितको अर्को गठबन्धनमा गइहाल्छन् नि, उतातिर लैहालिन्छ नि भन्ने ठाउँका लागि सुरक्षित गर्न उहाँ त खोज्नु भएको हो कि। हुन त एउटै कम्युनिस्ट पार्टी बनाउने भनेको छ, अझै टाइम छ, तपाईँले 5 गते उम्मेदवारी दर्ता गर्ने बेलासम्म पनि चुनाव चिन्हैको बारेमा टुङ्गिने, यो यस्तोमा तपाईँ र केपी ओली त एक भइसक्नुभयो नि।
होइन, त्यस्तो आशंका नै एकाअर्कामा अझै नगरौँ। अब हामीले चाहिँ मूल नेतृत्व पङ्क्तिमा चाहिँ मुख्य विश्वास हुनुपर्छ। हिजो मात्रै पनि हामी तिनजना केपीजी, प्रचण्डजी र म हामी बसेका थियौँ, त्यहाँ पनि मैले भने मुख्य नेताहरू तपाईँहरू हो, अहिले दुईवटा ठुलो पार्टीको नेतृत्व गरिराख्नु भएको छ, केपीजी सबभन्दा ठुलो पार्टी, त्यसपछि प्रचण्डजी, त्यसले मुख्य भूमिका तपाईँहरूले निर्वाह गर्नुपर्छ। मैले त सहयोगी भूमिका निर्वाह गर्छु। हामी पाँचजना संयोगले पाँचजना प्रधानमन्त्री पनि भयौँ, तर व्यक्तित्व चाहिँ को व्यवस्थापन पनि धेरै जटिल हुने गर्छ। मेरो चाहिँ त्यो समस्या छैन है, मेरो हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। म पदको कन्सियस पनि छैन, देश र जनताको पनि जुनसुकै पदमा बसेर पनि काम गर्न तयार छु, मैले भनेकै हो। हिजो भूकम्प गएको त्यत्रो अप्ठ्यारो बेलामा पनि मलाई कुनै पनि भूमिका निर्वाह गर्छु भनेकै हो। र अहिले पनि मैले के भने विकास र समृद्धि मेरो प्यासन हो, त्यसमा मेरो अलि रुचि पनि छ, त्यो दिशामा म केन्द्रित हुन्छु। र अन्य विषयमा चाहिँ तपाईँहरू मूल नेतृत्वहरूले नेतृत्व गर्नुहोस् है, तपाईँलाई मैले पुरै सहयोग गर्ने हो मैले भन्ने कुरा मैले उहाँलाई भनेको छु। अहिले पनि म के भन्छु भने म साथीहरू शङ्का नगरौँ र खालि मात्रै एउटै चुनाव चिन्ह लिएर जाँदा राम्रो हुन्थ्यो भन्ने मात्रै मेरो चाहिँ आशय हो, हामी सबैको चाहना हो, त्यो सम्भावना अझै पनि छ, हामी प्रयत्नशीलै छौँ। जहाँसम्म ओलीजी र तपाईँ त एक भइसक्नु भएछ भन्ने जहाँ कुरा गर्नुभएको छ, ओलीजी अब प्रमुख नेता हुनुको नाताले निश्चित रूपमा मुख्य भूमिका उहाँले निर्वाह गर्नुपर्छ र उहाँलाई पनि प्रचण्डजीलाई नै मैले तपाईँहरूलाई सहयोग गर्ने हो भनेकै छु। तर प्राविधिक ढङ्गले त अहिले यो कुरो टुङ्गिसकेको छैन। सूर्य चिन्ह एउटै लिएर जाउँ भन्ने प्रारम्भिक समझदारीमा मैले पनि सहमति जनाएकै हो। तर चाहिँ फेरि के हो भने कानुनी प्रावधान अनुसार चाहिँ पार्टी एकीकरण नभएसम्मको निम्ति अलग अलग अस्तित्व रहन्छ भने त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ निर्वाचन आयोगसँग सल्लाह गरेर त्यो व्यवस्थापन गर्न सकिन्छ। अहिलेको चाहिँ यो जुन राजनीतिक दल सम्बन्धी ऐन छ त्यसअनुसार चाहिँ दलहरूले सहमति गरेर एउटै चुनाव चिन्ह लिएर जान सकिन्छ।
जुन चुनाव चिन्ह लिएर
आफ्नो अलग अलग पहिचान कायम हुन्छ, तर चुनाव चिन्ह एउटै कायम गरेर जान पनि सकिन्छ, त्यो प्रावधान पनि छ। त्यसैले यो चाहिँ औपचारिकता त हामी निर्वाचन आयोगसँग सल्लाह गरेर दलहरूको बिचमा सल्लाह गरेर हामी मिलाउँछौँ।
ठ्याक्कै तपाईँले अगाडि भन्दाखेरि भन्नु नि, तपाईँहरू 5जना प्रधानमन्त्री अब एउटै पार्टी।